मुख्यमन्त्रीले पशुपतिनाथ जाओ भन्ने 1 लाख आइसी दिएर पठाइदिएका छन्। त्योबाट पनि एउटा कृत्रिम खालको होइन अब एयर ट्राभलबाट चाहिँ उत्रिराखेका छन्। सो अब एउटा चुनावी प्रसङ्गमा होइन एकदमै इडियोसिन्क्रेटिक खालको नीतिको प्रतिफल स्वरूप यहाँ अलिकति अस्वाभाविक वृद्धि भएको जस्तो पनि देखिन्छ। मैले ठ्याक्कै आँकडा टुक्र्याएर हेरेको छु, तर औसतमा यी कुराहरू लुक्छ। त्यसैले पत्र पत्र केलाएर के हो त साँच्चीकै यो सेकुलर इन्क्रिज होइन बढ्नेतिरै गएको हो कि कस्ता प्रकृतिका आइरहेका छन् होइन। हाम्रा जुन तथ्याङ्कहरू छन् औसत $48 भन्ने गर्थेँ मैले, पछिल्लो त $40 प्रतिदिन पर्यटक बनिएको छ। 13 दिनको औसत बसाइ होइन, 12 लाख त कोभिडभन्दा अगाडिको कुराहरू भयो। यसलाई अलि अनप्याक गरेर ल्याउँदाखेरि राम्रो हुन्छ। अर्को यहाँहरूले आशावादको एउटा आधार चाहिँ जलविद्युत उत्पादन निर्यात वृद्धि भनेर भन्नुभएको छ। अब तथ्याङ्क हेरियो भने whole electricity, gas, air conditioning यो सबै हेऱ्यो भने जम्मा 1% हो क्या हाम्रो जिडिपीमा कन्ट्रिब्युसन। 3000 मेगावाट जति हाम्रो जडित क्षमता छ जम्मैको अहिलेसम्म जम्मा 1% हो। त्यसको सानो अंशले कति आर्थिक वृद्धिलाई यसलाई उद्गणित गर्ला, त्यो अनप्याक गऱ्यो भने चाहिँ हामी यथार्थतिर आउँछौँ। बरु अब motorcycle repair, wholesale retail trade नै झन्डै झन्डै डल्लै 16% छ। सो त्यतातिर चाहिँ होइन अब एक्सन भएन भने यो हाम्रो समग्र आशावादलाई यसले अलिकति मोडरेट गर्छ जस्तो मलाई लाग्छ। त्यसैले त्यो म्याक्रो इन्डिकेटर्सलाई अनप्याक गर्ने र अलिकति अब अगेन विश्लेषण शाखाहरूले पनि यो माइक्रो इकोनोमिक इन्डिकेटर्सतिर बढी ध्यान दिनुपर्ने हो कि होइन। यो अब उद्योगहरू बन्द हुने, सटरहरू बन्द हुने, अब गोल्ड स्टार जस्तो जुत्ता कम्पनीका मालिकले मलाई भन्दै हुनुहुन्थ्यो म त बन्द गर्ने अवस्थामा पुगेँ भने छाला जुत्ता उद्योगको एउटा सफल उदाहरणको रूपमा हामीले लिइरहेको पछिल्लो चरणमा एकदमै अप्ठ्यारो स्थिति भएर गइरह्यो भनेपछि एउटा बिम्ब, एउटा प्रतीक चाहिँ होइन सफल मानिएको दह्रो बेस भएको उद्योग पनि बन्द हुने अवस्थामा मुद्रास्फीतिका कुराहरू छन्, चाडबाडको बेलामा पनि चहल पहल कम भयो कि भन्ने कुराहरू।